यो कसैले छुपाएर छुपेको कुरा होइन, सबै भ्युअर्सलाई थाहा हुन्छ यो कुरा। सबैको सबैको यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड छ, एउटै एकै हुन्छन्, उसले नि हान्ने हो, लेभल उसले नि बनाउने हो। अब युसुफको बिहा गरिसक्यो, अब उसको गिफ्टरसँग, अनि के यो असत्य कुरै होइन नि, भोलि मेरै हुनसक्छ, म त्यो असत्य कुरै गर्दिनँ।
छैन है, त्यो सोफिया त मातेर बोल्छ, त्यो सोफिया त हावा हो।
यसमा छुपाउने गलत कुरा केही नै होइन नि त। अब के अरे गिफ्ट दिँदा दिँदै माया प्रेम हुन्छ क्या, त्यो नर्मल कुरा हो यो।
सरिता प्योर साथी सोचेर बोल्न मन लाग्छ, उसले फुत्ता फुत्ता ब्लक गर्छ अरे। तिमी पनि राम्रो गतिलो हुनु पऱ्यो नि त, व्यवहार राम्रो हुनु पऱ्यो नि त।
हो नि, त्यो त गतिलो हुनुको लागि त मलाई पनि त राम्रो गर्नु पर्यो नि।
ऋतुले मलाई ट्याग गरेको छ कि छैन खोइ थाहा छैन, तर त्यो चाहिँ तर त्यस्तो रहेछ। अन्त सबिन तिमीलाई के गेस्टमा तानेर तिमीलाई नमस्कार पूजा गर्नुपर्ने थियो।
अनि उसले त बोयफ्रेन्ड भन्दा माथि पुऱ्याउँछ, बोयफ्रेन्डलाई त्यति हक दिँदैन कसैले, उसलाई त त्योभन्दा आगार गर्नुपर्ने। लिमिट बिर्सिँदो रहेछ कि यो केटा, म कहाँ छु, उसको कुन लेभलमा छु भन्ने कुरै बिर्सिन्छ क्या। साथी भन्दैमा त्यति हक कसैले पनि कसैलाई दिँदैन हो।
अनि
मैले त धेरै छुट दिएको हो।
बुझ बुझ्नेले कुरा नबुझे
त्यस्तो हो क्या, जति यस्तो हुँदो रहेछ क्या, जति त्यो उ गर्यो त्यति हेप्दो रहेछ क्या। मलाई यसो बुझाइ बुझेँ।
त्यो स्पेसल गिफ्टमा अर्को चाहिँ के रहेछ, कत्रो रहेछ, ठुलै छ कि दुइटा 6000 6000को अनि 1900 1900को घरको त तिनवटा त आयो। अहिले स्पेसल यो हेऱ्यो, अहिले त स्पेसल गिफ्टहरू पनि आएको छ क्या सरिता।
अँ, त्यो अहिले आएको त नयाँ नयाँ गिफ्टहरू कति धेरै आएको छ।
ए तिम्रोमा पनि आएको रहेछ त, स्पेसल गिफ्ट देखाएको छ तिम्रो पनि। के हो अहिले त, ए म त्यही पनि अब त रोटी पोल्न लाग्छु।
कहिलेबाट?
मैले सबै सटरली भाडा तिरी सबै ठिक पारेको, ग्यास नपाएर।
अहिले त ग्यासै छैन हौ, मेरो पनि त्यस्तै हालत भएको हौ, कहिले कुन दिन ग्यास सिद्धिन्छ।
ठिकै छ अब, ठिकै छ अब, हेला नै गरे पनि सहनै पर्यो, साथीले गरेको हो अरे।
मेरो जिम्माले कस्तो तरिकाले पढ्छ क्या, क्या कमेडी लाग्यो मलाई पढेको।
ए, म अर्को कमेन्ट नपढे पनि तिमी आउँथ्यो सबिनको चाहिँ पढ्नु मन लाग्छ किन?
त्यसलाई मैले कतिचोटि बिचरा, मैले त्यसलाई मात्रै हो क्या, मैले के अरे ब्लक गरेको मान्छे खोलिदिएको क्या। मैले लाइफमा कसैलाई कति कति सपोर्ट हानेको मान्छेहरूलाई ब्लक गरेर पनि मैले नखोलेको हो नि। त्यो मान्छेले के उ गरेको नि है, बिचरा भनेर माया गरेर झन् टाउकोमा देखेको माथि नै जानु थाल्यो क्या। मान्छेलाई अलिकति ऊ नि मुनि नि राख्न पर्ने रहेछ क्या, धेरै माथि चढायो भने चाहिँ त्यसले पेल्दो रहेछ क्या। सबिनबाट थाहा भयो क्या मलाई चाहिँ, भ्युअर्सलाई माथि लानु हुँदैन, भ्युअर्सलाई त्यो आफ्नै उसमा राख्नुपर्छ भन्ने भयो क्या। ऊ त भ्युअर्स हो नि त मेरो लागि त, होइन? हो नि, भ्युअर्सबाट एउटा साथी बनाएको राम्रो टाउकोमै टेक्यो नि त मलाई त। मेरै बदनामी गर्ने, मेरै बोर्डमा आएर मलाई जे पाए त्यही भन्ने, गिफ्टर भड्काउने, अझै गिफ्टरलाई म सरी माग्नु पर्ने बनाएको थियो उसले गर्दाखेरि।
अनि that is not nice
अनि कतिसम्म हेप्न सकेको गिफ्टरलाई सुद्धा फकाउनु पर्यो उसको कारणले गर्दाखेरि मलाई, उसले जे पाए त्यही लेखेर। होइन, एउटा मान्छे पनि माया लाग्दो हुनुपर्छ, एउटा डिसिप्लिनमा बोल्नुपर्छ, लेख्नुपर्छ होइन, हद गर्ने क्या।
for me only my host ji it on one number one always अरे। जिम्बा ब्रो फलो ब्याक दिन मिल्छ अरे, फलो ब्याक दिन मिल्छ किन नमिल्नु?
होइन, भ्युअर्स भनेको एकछिन हेर्ने, जाने, आउने त्यो चलिरहन्छ होइन। तर उसलाई त मैले अलिकति माथि राखेँ हो नि त, भ्युअर्स भन्दा माथि राखेँ हो नि त, तर उसले त्यो देखेन क्या। मैले चाहिँ खास साथी सोचेँ क्या, उसले त दुश्मन जस्तै व्यवहार गरे हो क्या।
आँखा दुख्यो, चस्मा नि जसको पाए त्यसै लाउँछु म त, यसरी बस्छ अब कस्तो घिनलाग्दो त चस्मा लाउनु।
ए कहाँ ल्यायो साँच्चै, मैले सोध्नै बिर्सेछु, कहाँ लिएको?
यहीँ थलीमै, यहीँ थलीमै।
थलीमै?
आई सुनि यहीँ थलीमै अब गर्ने, अनलाइनमा बेच्ने क्या, यसो टिकटकतिर गरेपछि यस्तो छ कन्ट्याक्ट गर्नु भन्ने, अनि बनाउने त्यस्तै गर्नु पऱ्यो भनेको क्या।
डेलिभरी पनि गर्ने, बरु एउटा मान्छे राख्ने डेलिभरी गर्ने।
हेलो हेलो सुनि साथी, त्यस्तो भनेको गर्नु पऱ्यो काम। यसो भयो क्या, घरको मान्छे सबैजना बेरोजगारी, अनि म यहाँ टिकटकमा लाइभ बसेर मात्रै।
अरूले पनि मम्मीहरू नै आउनुहुन्छ होला नि अब।
सुनि मेम्बर हान न साथी। मम्मी चाहिँ खोइ अब गाउँमा पनि राँगाहरू पनि पालेको छ, अब के के गर्नुहुन्छ गाउँमा गएर जानुपर्ने एकचोटि राँगाहरू फेरि किन्नुपर्ने गएर। जिम्बा ब्रो हजुर घर कहाँ हो? मेरो घर त भुइँचालोले ब्लाङ्गै पार्यो,
भुइँचालो
ब्लाङ्गै पार्यो त्यस्तो छ क्या।
कहिलेको भुइँचालोले हौ?
ए 2000 खोइ कतिको कति हलेको हो नली लाइभ गर न अरे। अब कामै क्या के भएको, म यसरी हलिने बानी भएछ।
भने थलेतिर चाहिँ सटर पाउँदो रहेछ है।
एउटा अनि मैले फेरि पुरै कुरा गरेको सटर लिनुभन्दा अगाडि, पछि किचकिच यताउति डिस्टर्ब भयो, छिमेकीले यस्तो भन्यो, राग उड्यो, ग्यास आयो यहाँ भन्नु पाउँदैन भनेको, अनि त्यस्तो केही हुँदैन भनेछ क्या। उहाँ दर्ता गर्नु पर्दो रहेछ क्या, वडामा दर्ता गऱ्यो भने केही नहुँदो रहेछ, दर्ता गऱ्यो भने केही भन्नु पाउँदैन अरे।
हो र?
अनि दर्ता गर्नुपर्छ अरे, त्यस्तो रहेछ क्या।
गऱ्यौ त?
अब गर्नुपर्ने स्टार्टै छैन, पसल चाहिँ ग्यास त पाएको छैन।
गरिहाल है, आफू सेक्योर भइहाल।
हेर हामीले त भात खान नपाएको, आज त भातै खान नपाएको, बेलुका ल बोलाइदिएको ग्यास, त्यो पनि छ्यामा यता 10 वर्ष भयो बसेको, धन्न चिनेको मान्छेबाट कता कता मिलाएको न ग्यासै दिँदैन, के भएको हो अचम्म।
भोलि मान्छेले जे पनि गर्नु सक्छ।
बल्ल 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 भिसी जाम बेबी भन्छ, यिनीहरूको कामै छैन के। अब एकचोटि गाइजहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो गाइज, यो मेम्बरसिप हान्नु त गाइज। त्यस्तो छ के गर्नु, यस्तै छ। विदेश जाऊँ भने पनि कुन देश जानु, क्वालिफिकेसन छैन। अब
ए जनै आइहाल्नुहुन्छ नि अमेरिकाबाट।
झन् जनाइ नै अमेरिका र नेपालको छ नि त, गाह्रो छ हामीलाई जिन्दगी चलाउनु। सरितालाई, सरिता कमेन्ट पढ्छु ल, त्यही उको मात्रै पढ्छु क्या। सरितालाई देउता ठानेको थिएँ, मलाई ए सरितालाई देउता ठानेको थिएँ, मलाई भक्त सोचेन, उल्टै राक्षस सोच्यो अरे। अनि
राम्रो।
राम्रो।
कन्फर्म हो नि अमेरिका जाने जिम्बा?
म त लग्यो भने जाने, नजाने, लग्यो भने जाने, नजाने।
यति माया गर्ने मान्छेले लगिहाल्छ नि।
लग्यो भने त म तयार भइहाल्छ, यता पोका पोकी पार्नु, ब्याग पोका पार्नु थाल्छु।
पहिले नेपाल आउनु पर्यो, कोर्ट म्यारिज गर्नु पर्यो, अनि पो जाने हो त।
गाह्रो छ हौ है। के कोर्ट म्यारिज भनेको चाहिँ विवाह दर्ता चाहिन्छ होला नि है?
कोर्टको चाहिन्छ फेरि। होइन, अब रियलमा बिहा गरेर कोर्ट म्यारिज पनि गर्नुपर्छ।
ए के हो कोर्ट म्यारिज भनेको चाहिँ मन्दिरमा गएर गर्ने?
कोर्टमा होइन, कोर्ट म्यारिज भनेको चाहिँ उसको जिल्लाबाट दिन्छ क्या त्यो, उसको बिहे दर्ता हो क्या।
ए अदालतमा?
जिल्लाबाट गर्ने बिहे, अदालतबाट गर्ने बिहे हो त्यो चाहिँ।
ए अब यो के के रहेछ के के?
त्यो दरो प्रमाणपत्र हो क्या त्यो चाहिँ।
ए
त्यो चाहिँ बाबुआमासम्मदेखि ल्याएर साँची बसेर त्यो गरेर ट्याक्क कोर्ट म्यारिज हुन्छ। सिफारिस।
जिम्बा ब्रो हजुर अमेरिका जान लागेको हो? उनी उन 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 अदालतमा जानुपर्छ, रितुले लिएर जानु ब्रो। यो थापाले त।
तर यत्रो भन्दाखेरि उहाँले चाहिँ कसरी सहनु भयो होला क्या?
तपाईँ होइन र दाइ अघि टिकटकमा मेसेज गर्नुभएको? म त होइन नि।
होइन जिम्मा, मलाई केसम्म उहाँलाई कति सम्मान आउँछ भने नि, तिमी रितुसँग यस्तो गर्छौ, यत्रो जिस्किन्छौ, के केले ऊ हुन्छ होइन, तर उहाँ ऊ चाहिँ कति धेरै ऊ हुँदो होला, कस्तो सहेको होला जस्तो फिल हुन्छ है मलाई चाहिँ।
होइन, मलाई रितुसँग त बोल्नु भिडियो बनाउनु भन्छ, रितुसँग त बोल्नु होइन किनकि
त्यही त नि, कस्तो राम्रो मान्छे हो नि, राम्रो मान्छे हो नि।
किनकि रितु पनि त्यस्तो नजरले बोल्दैन मसँग, म पनि बोल्दिनँ नि त, अनि त्यही भएर।
आफूले मन पराएको मान्छे अरू होइन, आफ्नो मन पराएको मान्छे अरूसँग बोलिरहेछ भन्ने कुरा देखेर पनि अझ गर्नु राम्रो हुन्छ तपाईँको लागि भनेर साथ दिनु भनेको त धेरै राम्रो कुरा हो नि।
धेरै राम्रो हो नि। न जसलाई पनि चित्त त उसको साथी नै होस् ल, साथी मात्रै भने अलिअलि जेलस त हुन्छ है।
साथी नै भएर पनि चित्त चाहिँ दुख्छ है एउटा केटी। हुन्छ, केटीमा इन्सिक्योर हुन्छ, कति नराम्रो फिल हुन्छ, त्यो हुन्छ क्या। म पनि केटी हो, हुन्छ, तर म असाध्यै त्यो के अरे तपाईँको त जनाइलाई नि असाध्यै रेस्पेक्ट गर्छु म भित्रैबाट, साँच्चै असाध्यै प्योर माया गर्नु हुँदो रहेछ र सपोर्ट गर्नु भएको छ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ। प्योर माया गर्नेले त्यस्तो छोडिदिएको हुन्छ क्या, होस् उसको कन्टेन्ट हो, उसको ऊ हो भनेर। यहाँ कोही कोहीको उहाँ बुढी र ऊ गर्दा त कस्तो कस्तो गरेर बिहा गरिसकेर छ थाहा अनि झन् तिम्रो त झन् हद पार गरेको हुन्छ कति ठाउँमा त, हो क्या भन न, आफै सोच न, हद पार गरेको छ कि छैन कति बोल्दाखेरि उ गर्दाखेरि हेर त।
त्यो त तर बिचरा त्यो मान्छेले को बुढीले चाहिँ सहेकै हो म चाहिँ।
अनि होइन होइन, मलाई त तिम्रो उसले त सकै हो भन्छु म चाहिँ, सको भन्दा पनि एकदम राम्रो मान्छे हो भन्छु क्या म चाहिँ, सको भन्दा पनि एकदम राम्रो हो।
अस्ति
किनभने नि तिम्रो त्यो धेरै कुराहरू देखेको छ त्यो होइन, तिमी त टाढो टाढो छ नि त होइन, यत्रो कमेन्ट आउँछ, कति जिस्किन्छ, ऊ देख्छौ, त्यो कति धेरै ऊ हुन्छ होला, हुँदैन होला त्यस्तो त, तर पनि एउटा राम्रो मान्छेले सहेको हो नि त यो त। मान्छे यसो अब टिकटकमा जोडिँदाखेरि त ए लेउला नि जस्तो गरेर व्यवहार गर्छन्, देखिहाल्यो नि। टिकटकमा जोडिएकै भरमा त कोही जाँदैन नि होइन, बिहे गरेको मान्छेसँग हो कि होइन भन न, त्यतिसम्म गरे खान्, तिम्रो त गरे खान दुवैजनाले। अब जे पनि मान्छेले शङ्का गरिरहेको हुन्छ, तर उहाँले थाहा पाएर एक्सेप्ट गर्नु, राम्रो उ गर्नु त धेरै राम्रो मान्छे भेटेको जिम्बा। म एकदम त्यो कुरामा चाहिँ होइन एकदम रेस्पेक्ट छ क्या मलाई चाहिँ, उहाँले त्यत्रो सपोर्ट गर्नु यति धेरै।